नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। सम्भावित विपद व्यवस्थाका लागि सरकारको पूर्व तयारी सुरु। यो वर्ष बाढी पहिरो र वर्षाबाट 18 लाख मानिस प्रभावित हुने अनुमान। प्रधानमन्त्रीको भारत भ्रमणका बेला राजदूत फिर्ता बोलाएपछि सरकारको चौतर्फी आलोचना, कूटनीतिक परिपक्वता देखाउन नसकेको विज्ञको आरोप। गाँजाको व्यावसायिक उत्पादन खुला गर्ने निर्णयपछि सांसदहरू उत्साहित। तयारी थाल्न कृषि समितिको निर्देशन, एक महिनाभित्र नियमावली बनाउने गृह मन्त्रालयको दावी। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा युक्रेनलाई थप 22 करोड 50 लाख डलरको सुरक्षा सहायता घोषणा। अमेरिका सधैँ युक्रेनको पक्षमा रहने आश्वासन। र टी20 विश्वकप क्रिकेटमा अफगानिस्तानको लगातार दोस्रो जित, न्युजिल्यान्ड 84 रनले पराजित। अर्को खेलमा आयरल्यान्ड क्यानाडासँग 12 रनले स्तब्ध। प्राइम समाचार अब विस्तारमा। सरकारले सम्भावित विपद व्यवस्थाका लागि पूर्व तयारी सुरु गरेको छ। नेपालमा यो वर्ष अधिक वर्षा हुने र वर्षाका कारण आउने बाढी पहिरोबाट करिब 18 लाख मानिस प्रभावित हुने अनुमान गरिएका बेला गृह मन्त्रालयले तयारी अघि बढाएको हो। नेपालमा मनसुनको समयमा सबैभन्दा ठूलो प्राकृतिक विपद आइलाग्ने गर्छ। हरेक वर्ष बाढी पहिरो जस्ता विपदबाट सयौंको मृत्यु हुने गरेको छ भने हजारौं घरबारविहीन हुने गरेका छन्। यस वर्ष पनि यही असारको सुरुदेखि नै मनसुन नेपालमा सक्रिय हुने मौसमविदहरूले अनुमान गरेका छन्। पूर्व मनसुनकै अवस्थामा देशका विभिन्न स्थानमा भारी वर्षा भइरहेकाले मौसमविदहरूले यो वर्ष अधिक वर्षा हुने अनुमान पनि गरेका छन्। प्राय जेठ अन्तिम र असारको सुरुवातमा सुरु भएर असोजको दोस्रो सातासम्म सक्रिय रहने भए पनि जलवायु परिवर्तनका कारण समय अगावै मनसुन भित्रने देखिएको भन्दै गृह मन्त्रालयले मातहतका निकायहरूलाई तयारीका लागि निर्देशन दिइसकेको छ। साथै राजनैतिक दलहरूसँग पनि गृह मन्त्रालयले सम्भावित विपदमा खटिन सक्ने जनशक्तिको विवरण मागेको छ। मनसुनबाट हुने क्षतिका लागि सम्बन्धित निकाय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। गृह मन्त्रालयले सम्भावित विपदमा उद्धारका लागि काठमाडौँ, सुर्खेत, इटहरी, भरतपुर र पोखरामा हेलिकप्टर राख्ने तयारी गरेको छ। प्रदेशहरूको हकमा सुरक्षाकर्मीलाई केही रबर बोटहरू उपलब्ध गराउने र तीनवटै सुरक्षा निकायले प्रत्येक प्रदेशको राजधानीमा विपद सहायताका लागि तालिम प्राप्त जनशक्तिलाई तयारी अवस्थामा राखिने भएको छ। सुरक्षा निकायका करिब 31,000 बढी जना तालिम प्राप्त जनशक्ति आवश्यकता अनुसार खटाइनेछ। यस्तै प्राधिकरणले जल तथा मौसम विज्ञान विभाग र दूरसञ्चार प्राधिकरणको समन्वयमा विपदको जोखिमबारे सर्वसाधारणलाई निरन्तर सूचना प्रवाह गरिने भएकाले पनि भौतिक र मानवीय क्षति कम हुने विश्वास सरकारी पक्षको रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणको तयारीमा रहेका बेला भारतसहित 11 देशका राजदूत फिर्ता भएपछि आलोचना सुरु भएको छ। यो निर्णयले नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयता गुमाउन सक्ने विज्ञहरूको चिन्ता छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आइतबार साँझ हुने शपथ ग्रहणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुने भएका छन्। मन्त्री परिषदको बैठकले प्रधानमन्त्री प्रचण्ड भारतीय प्रधानमन्त्री मोदीको शपथ ग्रहण कार्यक्रममा सहभागी हुने निर्णय गरिसकेको छ। तर सोही बैठकले भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्मालाई फिर्ता बोलाउने निर्णय गरेपछि सरकारको आलोचना भइरहेको छ। सरकारका प्रवक्ता रेखा शर्माले भने यसलाई अन्तर्राष्ट्रिय अभ्यास भन्दै सरकारको बचाउ गर्दै आएकी छन्।
सम्माननीय प्रधानमन्त्रीज्यूले भारतका प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागिता जनाउने निर्णय भएको छ र त्यसै गरेर भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण कोरिया, मलेसिया, स्पेन, पोर्चुगल, डेनमार्क र इजरायलका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय भएको छ।
यदि राजदूतलाई फिर्ता बोलाउनु पर्ने नै थियो भने पनि प्रधानमन्त्रीको भ्रमण भइसकेपछि बोलाउनु पर्ने हो। तर सरकारले राजदूत शर्मालाई फिर्ता बोलाउने निर्णय गर्नु अपरिपक्व भएको कूटनीतिज्ञ राजेश्वर आचार्यको भनाइ छ।
नेपालको राजदूत जो चाहिँ भारतमा हुनुहुन्थ्यो उहाँलाई शपथ ग्रहण पछाडि बोलाउनै पर्यो पनि शपथ ग्रहण पछाडि बोलाएको भए ठिकै पनि हुन्थ्यो होला, होइन, बोलाउनै पर्यो भयो भने। तर म के देख्छु भने मैले अघि भने अलिकति यो केटौलीपना भयो, खेलाँचीपना भयो भनेर, त्यो किनभने कामको मूल्याङ्कन हुनु पर्यो। यदि अहिले 11वटा जुन राजदूतहरू बोलाउने यो जो निर्णय भयो त्यो जायजै छ भने कामको मूल्याङ्कन गरेको आधारबाट यो चाहिँ उहाँहरूको काम सन्तोषजनक भएन भन्ने चाहिँ एउटा पुष्टि गरेर गएको भए हुन्थ्यो।
सरकारले अमेरिकाका लागि नेपाली राजदूत प्राध्यापक डाक्टर श्रीधर खत्री, भारतका लागि डाक्टर शङ्कर शर्मा, बेलायतका लागि ज्ञानचन्द्र आचार्य लगायत 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको हो। तीमध्ये आचार्य परराष्ट्रका पूर्व सचिव तथा राष्ट्रसङ्घका पूर्व स्थायी प्रतिनिधि र उपमहासचिव समेत हुन्। प्राध्यापक डाक्टर खत्री अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञ हुन्। क्षमताका आधारमा पनि उनीहरूलाई निरन्तरता दिनुपर्नेमा सरकारले हठात फिर्ता बोलाउने निर्णय गर्नु अपरिपक्व रहेको पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाइ छ।
क्षमताको आधारमा, काबिलताको आधारमा कन्टिन्यू गर्नुपर्ने पनि हुन्थ्यो होला। तर होलसेलमा यसरी गर्दाखेरि अब भोलि माओवादीको अब एकचोटि भएको थिएन, माओवादीको नामको एमालेको नामका भारतमा पठाउँदाखेरि कति बेरसम्म चाहिँ एग्रिमेन्ट नै आएन। अब भोलि अमेरिकाले के गर्छ थाहा छैन, इन्डियाले के गर्छ थाहा छैन, अनि कति लामो समयसम्म त्यहाँ खाली राख्ने होला। नेतृत्व कति अपरिपक्व, कति अबुझ र देशलाई अझ बढी राजनीतिक रूपमा त कुठाराघात भइरहेछ, कूटनीतिक रूपमा पनि अत्यन्त असन्तुलित र चाहिँ धेरै दूरगामी असर हुने खालका यस्ता खालका नीतिहरू गर्दाखेरि मुलुकको विश्वसनीयता अन्तर्राष्ट्रिय एकदमै कमजोर भएर जान्छ।
राजदूत भनेको देशको प्रतिनिधिका रूपमा रहने र उसले खेल्ने भूमिका कूटनीतिक क्षेत्रमा प्रभावकारी मानिन्छ, जसका कारण क्षमता र योग्यता भएका मानिसलाई मात्र राजदूत नियुक्ति गर्ने प्रचलन छ। सरकारले एकैचोटि समय नै नपुगी 11 राजदूतलाई फिर्ता गर्ने निर्णयले नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयता गुमाउने पनि त्यत्तिकै खतरा रहेको पूर्व परराष्ट्र मन्त्री डाक्टर खड्काको भनाइ छ।
यस्तो खालको अपरिपक्व कूटनीति गर्दाखेरि के भने देशको कसले पत्याउँछ भोलि? अब अमेरिका जस्तो देशमा, बेलायत जस्तो देशमा, अमेरिकामा गएका श्रीधर खत्री चाहिँ एकदमै सक्षम मान्छे हुन्। उनी धेरै पोलिटिकल हिसाबमा पार्टीको कुनै आबद्धता पनि छैन। ज्ञानचन्द्र आचार्य बेलायतको लागि जुन गए, उनी चाहिँ परराष्ट्रका पूर्व सचिव, संयुक्त राष्ट्रसङ्घका स्थायी प्रतिनिधि भएका एउटा अनुभव हासिल गरेका मानिसहरू, यस्ता मान्छेहरू पनि नियुक्ति भएको थिए। अब क्षमताको आधारमा, काबिलताको आधारमा कन्टिन्यू गर्नुपर्ने पनि हुन्थ्यो।
नेपालको भौतिक विकासका लागि र कूटनीतिक सम्बन्धलाई मजबुत पार्न कुनै पनि कसर बाँकी नराख्नुपर्ने अवस्था छ। सरकारले राजदूतलाई फिर्ता बोलाउने निर्णयले नेपालको कूटनीति फितलो हुने निश्चित छ। त्यसमा पनि भविष्यमा सिफारिस हुने कतिपय राजदूतको अग्रिम सहमति पत्र नआउने समेत खतरा छ, जुन विगतमा पनि भएको थियो। त्यसकारण सरकारले जथाभावी रूपमा राजदूत फिर्ता बोलाउनुभन्दा अघि यसले पार्ने असरलाई मध्यनजर गर्दै उपयुक्त समयमा मात्र ठोस निर्णय लिन जरुरी देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशका 69वटा जिल्लाबाट 1000 भन्दा बढीमा डेंगू संक्रमण पुष्टि भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण केन्द्रका अनुसार सन् 2024 जनवरीदेखि जुनसम्मको तथ्याङ्क अनुसार 69 जिल्लाबाट 1105 जनामा डेंगू पुष्टि भएको छ। डेंगू संक्रमण सबैभन्दा बढी बागमती र कोशी प्रदेशमा पुष्टि भएको छ। बागमतीमा 389, कोशी प्रदेशमा 264 जनामा पुष्टि भएको छ। त्यसैगरी मधेस प्रदेशमा 29, गण्डकी प्रदेशमा 170, लुम्बिनी प्रदेशमा 129, कर्णाली प्रदेशमा 15 र सुदूरपश्चिममा 113 जनामा डेंगू पुष्टि भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। जिल्ला अन्तर्गत काठमाडौँ र झापामा सबैभन्दा बढी डेंगू पुष्टि भएको छ। काठमाडौँमा 112, झापामा 109 जना, चितवनमा 73, मकवानपुरमा 58, सिन्धुपाल्चोकमा 44, तनहुमा 39, ओखलढुङ्गामा 38, रूपन्देहीमा 28, डोटीमा 30 र भक्तपुरमा 27 जनामा डेंगू पुष्टि भएको छ। गत वर्ष 52,790 जनामा डेंगू पुष्टि भएको थियो। लामखुट्टेको टोकाइबाट बच्न पुरै शरीर ढाक्ने कपडा लगाउने, धूप बाल्ने, मलम लगाउन मन्त्रालयले आग्रह गरेको छ।
सरकारले औषधीय प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानूनी व्यवस्था मिलाइने घोषणा गरेपछि संसदीय समितिहरू छलफलमा जुटेका छन्। गृह मन्त्रालयले एक महिनाभित्र नियमावली बनाउने तयारी गरेको छ भने सांसदहरूले व्यवस्थित रूपमा गाँजा खेती गर्न सके मुलुकको अर्थतन्त्रमा टेवा पुग्ने भन्दै गाँजालाई वैधानिकता दिनुपर्ने बताएका छन्। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा औषधीय प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानूनी व्यवस्था मिलाइने घोषणा गरेपछि सरोकारवाला निकायले थप अध्ययन थालेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले औषधि र औद्योगिक प्रयोजनका लागि गाँजा उत्पादन खुला गर्न आवश्यक नियमावली एक महिनाभित्र ल्याउने बताए। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा लामिछानेले औषधि र औद्योगिक प्रयोजनका लागि गाँजा खेती खुला गर्नका लागि नियमावली बनाउन मन्त्रालयले अध्ययन गरिरहेको दावी गरे। नेपालमा गाँजालाई व्यवसायीकरण गर्ने उद्देश्यले नै बजेट विनियोजन गरिएको भन्दै आवश्यक सुरक्षा चुनौतीका विषयमा मन्त्रालयले गम्भीर भएर काम गर्ने उनले बताए।
उद्योगजन्य प्रयोगका लागि व्यवसाय, त्यसबाट आर्जना एउटा चाहिँ आय आर्जन गर्ने अथवा त्यसका विभिन्न प्रडक्टहरू बन्ने जुन अहिले कति त चलिरहेको छ, त्यस प्रयोजनका लागि गृह मन्त्रालयले छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ। म आज यो सदन, यो समितिलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यता बैठकमा अर्थमन्त्री वर्षमान पुनले मुलुकलाई आर्थिक रूपमा अघि बढाउनका लागि गाँजाको औषधि र औद्योगिक प्रयोजनका लागि उत्पादनमा जोड दिएको जानकारी दिए। अप्रत्यक्ष रूपमा गाउँ गाउँमा गाँजा खेती भइरहेको सन्दर्भमा अनुसन्धानका लागि गाँजा तत्काल खुला गरिँदा कसैले पनि डर मान्न नपर्ने, तर यसका कारण हुने विकृतिलाई भने ध्यान दिनुपर्ने उनले बताए।
भनेपछि यो सबै उपयोगी छ, प्रयोग भइरहेछ। अनि यसलाई चाहिँ खासमा चाहिँ अब चाहिँ हामीले स्वीकार्य छ, यसलाई वैधानिकै छ एक ढङ्गले। गाउँ गाउँमा यो लुकेर गर्ने, अघि डाक्टर साहबले भन्नुभयो कहीँ आर्मी ब्यारेकमा या प्रहरी ब्यारेकमा, एपिएफ ब्यारेक या कहीँ डेजिग्नेटेड ठाउँमा सेक्युरिटी सहित कुरा हामीले रिसर्च गर्न दिए होला भन्नुभयो। त्यस्तो जरुरी छैन, गाउँ गाउँमा उत्पादन छ, सबै छ, सबै देख्छौँ।
बैठकमा समिति सदस्यहरूले व्यवस्थित रूपमा गाँजा उत्पादनलाई खुला गर्न सके मुलुकको आर्थिक अवस्थालाई पनि सहयोग पुग्ने धारणा राखेका थिए। यद्यपि यसका कारण हुन सक्ने नकारात्मक अवस्थालाई नियन्त्रण गर्न राज्यले आवश्यक कानून बनाउनुपर्ने उनीहरूको सुझाव छ।
नेपाली किसानहरूले सबै जग्गा जमिनहरू छोडिरहेछन्, बाँझो छोड्न थालेको छ। अनि यसको खेती गर्ने अलिकति उनीहरूलाई अनुमति दिइयो भने यो खेतीसँगै अरू खेतीमा पनि अलिक बुम हुन्छ कि अरू खेतीमा। त्यसैले यसको जम्मा जम्मी के हो भने यो सबै नीति निर्माण तहका मान्य सदस्यज्यूहरू हुनुहुन्छ कि हामीले यसको खेतीको वैधानिकता दिँदाखेरि कुनै एउटा कम्पनी विशेषलाई कुनै एउटा होइन कसैले लगानी गरेर कसैलाई सिन्डिकेटमा दिने होइन।
गाँजा खेतीको औषधि प्रयोजनका लागि व्यावसायिक उत्पादन, प्रशोधन र बिक्री वितरण लगायत विषयलाई वैधानिकता दिन कानूनी वातावरण मिलाउने सम्बन्धमा समितिले सरोकारवाला मन्त्रालयसँग छलफल गरेको हो। नेपालमा 2033 सालदेखि गाँजामा प्रतिबन्ध लगाइएको थियो। राष्ट्रसंघले गाँजामाथि प्रतिबन्ध लगाएपछि नेपालले लागु औषध नियन्त्रण ऐन 2033 बनाएर यसको उत्पादन, ओसार पसार र सेवनमा प्रतिबन्ध लगाएको थियो। यस निर्णयले नेपालले ठूलो राजस्व गुमाएको र नियमन सहितको व्यावसायिक खेती गरे राष्ट्र र नागरिक दुवैलाई फाइदा पुग्ने भन्दै गाँजा खुलाउने विषयमा विभिन्न अध्ययन सञ्चालन भएका थिए। अन्ततः सरकारले औषधिजन्य प्रयोजनका लागि भन्दै व्यावसायिक खेतीको प्रबन्ध मिलाउने भएपछि यो निर्णयलाई धेरैले स्वागत गरेका छन्। काम कारबाही नै प्रभावित भएपछि सरकारले 5 महिनादेखि रिक्त नेपाल धितोपत्र बोर्डको अध्यक्षमा अर्थ मन्त्रालयका सहसचिवलाई नियुक्त गरेको छ। तर कार्यकारी अधिकारसहित नियुक्त भएको 15 दिन बित्दा समेत सहसचिव नरेन्द्र कुमार राणाले काम गर्न सकेका छैनन्। 40 कम्पनीको 46 अर्ब भन्दा बढी रकमको आइपिओ पाइपलाइनमा छन्, तर उनले यी कम्पनीको आइपिओ निष्कासनको कामलाई पन्छाइरहेका छन्।
नेपाल धितोपत्र बोर्डको अधिकांश काम कार्यकारी अध्यक्ष नियुक्त नभएकै कारण रोकिएको थियो। अध्यक्ष आएपछि पाइपलाइनमा रहेका कम्पनीहरूको धमाधम आइपिओ निष्कासन हुने अनुमान गरिएको थियो। तर सरकारले कार्यकारी अधिकार सहित अर्थ मन्त्रालयका सहसचिव नरेन्द्र कुमार राणालाई अध्यक्षको जिम्मेवारी दिएको आधा महिना बित्दा समेत सिन्को भाँचिएको छैन। विगत 5 महिनादेखि अध्यक्ष नहुँदा 40 भन्दा बढी कम्पनीका 86 अर्ब भन्दा बढीको आइपिओ अड्किएर बसेको छ, जुन काम नयाँ आएका अध्यक्ष राणाले धमाधम अगाडि बढाउने अपेक्षा गरिएको थियो, तर उनले आइपिओ जारी गर्ने विषय रिस्कको काम भन्दै पन्छाउन खोजिरहेका छन्।
अलिकति मृदु भाषी पनि हुन्छन् यस्ता व्यक्तिहरू। केही लिभर, पेटहरू समस्या या चिसोको समस्याले पनि हुने गरी यस्ता व्यक्तिहरूलाई दुःख दिइरहने अवस्था निर्माण गर्दछन्। सामान्यतया अलिकति थोरै स्वार्थी किसिमका हुन्छन् व्यक्तिहरू, अलिक कन्जुस पनि हुन्छन् कर्कट राशिका व्यक्तिहरू।
सम्पूर्ण अधिकार दिए पनि धितोपत्र बोर्डको नियमित काम बाहेक अन्य काममा अध्यक्ष राणाले खासै चासो देखाएका छैनन्।
सकभर सबैभन्दा तपाईँ बोल्नमा उनीहरूलाई सिकाउनै पर्दैन।
गत मंगलबार पहिलो बोर्ड बैठक डाकेर उनले नीतिगत व्यवस्था नभएसम्मका लागि आइपिओ निष्कासनको काम अगाडि बढाउन नसकिने निष्कर्ष निकालेका छन्।
यसरी बोल्छन्, यसरी बोल्छन्, त्यसरी बोल्छन्, ती मान्छेलाई लजाई फकाई हस्लाङ फस्लाङ छोडिदिन्छन्।
त्यसको मतलब जबसम्म पूर्ण जिम्मेवार लिएर बोर्डमा अध्यक्ष नियुक्ति हुँदैनन् तबसम्म आइपिओ निष्कासन हुने अवस्था देखिएको छैन।
योग्य आफ्नो काम कसरी बनाउने भन्ने कुरा कर्कट राशिका मान्छेसँग काम छ। यसरी सिकाइदिन्छन्, यसरी सिकाइदिन्छन् अथवा यसरी बनाइदिन्छन्, भोलिको प्रभाव यस्तो हुन्छ,
नियमावली निर्देशिकाको संशोधनमा पनि पुनर्विचार गर्न, लगानीकर्ता हित अनुकूल बनाउन र यो सार्वजनिक निष्कासन र प्रिमियमको जुन निष्कासन दिने अनुमति दिने हो, यो
कर्कट राशिका व्यक्तिहरू मनचाही पनि हुन्छन्। अलिकति स्वार्थी भए तापनि परिआएको खण्डमा साथीभाइको लागि पनि ध्यान दिने किसिमका व्यक्तिहरू, सहयोगी किसिमका हुन्छन्।
नेटवर्थको 90 भन्दा बढी भएकोलाई मात्रै, नेटवर्थ 90 भन्दा बढी भएकोलाई मात्रै दिने भन्ने किसिमको निर्देशन भएको हुनाले यी विषयहरू नीतिगत विषयहरू भए।
मातापिताका भक्त हुन्छन् कर्कट राशिका व्यक्तिहरू र अलिकति भनौँ वृद्ध अथवा भनौँ बालहरूसँग, बालकहरूसँग समस्याले ग्रसित बन्छन् कर्कट राशिका व्यक्तिहरू।
त्यसैले नीतिगत विषयहरू पूर्णकालीन अध्यक्ष नहुँदाखेरि गर्न त्यति उपयुक्त हुँदैन भन्ने छलफल हुँदा भएको हुनाले अहिलेसम्म यो विषय अगाडि बढेको छैन।
यदि तपाईँ कर्कट राशिवाला हुनुहुन्छ भनेदेखि जन्मिएको 11 दिनमा तपाईँलाई हजुरको समस्या कष्ट भएको थियो, आमालाई सोध्नु या डाक्टरलाई सोध्नु या बुबालाई सोध्नु होला।
तत्कालीन अध्यक्ष रमेश हमालको 4 वर्ष कार्यकाल पूरा गरेर गत पुस 20 गते बोर्डबाट विदा भएको 5 महिना बित्दा पनि सरकारले पूर्ण अधिकार सहितको अध्यक्ष नियुक्ति गर्न सकेको छैन।
9 महिनामा जन्मेको 9 महिनामा अत्यन्तै कष्ट भएको थियो। 1 वर्षमा केही रोग या अलिकति ठुलो बिमारले दुःख दिएको थियो। 7 वर्षमा तपाईँलाई झन्डै झन्डै पानीले डुबाउनु पर्ने हो या जलले आघात पुर्याउनु पर्ने हो, जलबाट खतरा थियो।
अहिलेको अल्पकालीन अध्यक्ष राणा आफै पनि अध्यक्षको दौडधुपमा छन्।
9 वर्षमा शरीरमा अलिकति केही रोग देखिने समस्या, दाँतहरूसँग सम्बन्धित समस्या, आँखासँग सम्बन्धित, पेटसँग सम्बन्धित समस्याले दुःख दिने योग थियो।
त्यसैले पनि उनी रिस्क नलिने र पूर्ण अध्यक्ष भएपछि मात्रै आइपिओ निष्कासनको निर्णय गर्ने मुडमा छन्। अर्थ मन्त्रालयका सहसचिव समेत रहेका राणाले कामलाई सहजीकरण गर्ने भन्दा पनि अड्काउने खेल सुरु गरेपछि लगानीकर्तामा निराशा छाउन थालेको छ।
12 वर्षमा फेरि पुनश्च तपाईँलाई पानीले डुबाउने, खोलानालाले डुबाउने, जलबाट भय थियो। 16 वर्षमा शरीरको कुनै पनि अङ्गमा अनेक प्रकारका रोगहरूले दुःख दिने, 20 वर्षमा फलाम इत्यादि हात हतियारबाट आघात पुग्ने, 27 र 35 वर्षमा ठूलो अल्प
लामो समयदेखि 46 अर्बको आइपिओ रोकिँदा लगानीकर्ताहरू अन्यलमा परेका छन्।
अब एउटा चाहिँ अब बाहिरबाट आएका लगानीकर्ताहरूलाई पनि हैन अब लामो समयसम्म आइपिओ निष्कासन नहुनु हैन, ढिलाइ हुनु हैन, अनेक भनौँ न झन्झटिलो प्रोसेसहरू हुनु, जसले गर्दाखेरि लगानी मैत्री वातावरण बन्न सक्दैन।
मृत्युको जस्तो योग दुर्घटनाले साथ बन्ने, 45 वर्षमा देवी देवताका प्रभावका कारणले गर्दा कमाइमा घाटा या ठूलो हानि हुने, 53 र 61 वर्षको उमेरमा अल्प मृत्युको योग बन्ने, फलामजन्य कठिन कब्ज आदिको समस्या उत्पन्न हुने, आगोले, सर्पले, झोकासीले, पानीले डुबाउने डुबाउने, जनावर इत्यादिबाट डराउने, आघात पुग्ने, चन्द्रमालाई शुभ ग्रहको दृष्टि छ भनेदेखि 70 वर्ष 5 महिना 3 दिनसम्म यो राशिको आयु हुन्छ।
एउटा प्रतिस्पर्धी बजारमा त हैन यसलाई चाहिँ सुचारू गर्नुपर्छ र गभर्मेन्टले चाहिँ धितोपत्र बोर्डलाई एकदम पूर्ण स्वायत्तता दिएर धितोपत्रका कुनै पनि काम कारबाहीलाई रोक्नु हुँदैन।
फाल्गुन महिनाको शुक्ल पक्ष चौथी तिथि गोधुली समयमा विशेष गरेर कर्कट राशिका व्यक्तिहरूले काम यात्रा हुने
धितोपत्र बोर्डबाट निष्कासन अनुमति नपाउँदा कम्पनीहरूले निर्धारित समयमा सेयर निष्कासन गर्न पाएका छैनन्।
यो थियो कर्कट राशिको व्यक्तिहरूको विषयमा जानकारी।
बोर्डमा 40 अर्ब बराबरको प्रारम्भिक सेयर र 6 अर्ब बराबरको हकप्रद सेयर अनुमतिको पर्खाइमा छ।
अब जाउँ सिंह राशितर्फ।
अनुमति नपाएपछि अहिले सेयर निष्कासनका लागि आवेदन दिएका कम्पनीहरूको कारोबार नै प्रभावित बनेको छ।
सिंह राशि हुने व्यक्तिहरू मघा नक्षत्रको चौथो चरण, पूर्व फाल्गुनी नक्षत्रको चतुर्थ चरण, उत्तर फाल्गुनी नक्षत्रको प्रथम चरणमा तपाईँको जन्म भएको छ भने तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ।
यसले विभिन्न व्यवसाय तथा आयोजनामा समेत पुँजी जुटाउन समेत समस्या भएको लगानीकर्ताहरूको गुनासो छ।
यो सूर्यको घर हो अथवा सिंह राशिको स्वामी सूर्य हुन्छ, जो ग्रहको राजा पनि हो।
चैत अन्तिम साता नै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मेनबहादुर श्रेष्ठको संयोजकत्वमा बनेको समितिको बोर्ड अध्यक्षमा 5 जनाको नाम सिफारिस गरेको थियो।
सिंह राशिको पहिलो चरणमा जन्मिनु भएको छ भने राजमान्य, दोस्रोमा जन्मिनु भएको छ भने धनवान, तेस्रोमा जन्मिनु भएको छ भने तीर्थवासी, चौथोमा जन्मिनु भएको छ भने पुत्रवान भाग्यवान हुनुहुन्छ तपाईँ नयाँ ग्रहले
आवेदक 19 जना मध्ये 5 जना छानिए पनि अर्थमन्त्री वर्षमान पुनले छनौट प्रक्रिया रोकेको चर्चा छ।
विशेष गरेर सिंह राशिका व्यक्तिहरू अलिकति दाँत पेटसँग सम्बन्धित समस्याले ग्रसित हुन्छन्।
सर्वसाधारणको खरबौं लगानी रहेको सेयर बजारमा सरकारले चासो नदिँदा उनीहरूको लगानी जोखिममा पर्ने हो कि भन्ने आशंका समेत उब्जिएको छ।
दाँतको समस्याले बढी दुःख दिइरहन्छ भने अग्नि तत्त्वको प्रभावका कारणले गर्दा जीवनमा कष्ट
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
योग बने तपाईँलाई पानीले पनि भय उत्पन्न।
सम्भावित विपद व्यवस्थाका लागि सरकारको पूर्व तयारी सुरु। यो वर्ष बाढी, पहिरो र वर्षाबाट 18 लाख मानिस प्रभावित हुने अनुमान। प्रधानमन्त्रीको भारत भ्रमणका बेला राजदूत फिर्ता बोलाएपछि सरकारको चौतर्फी आलोचना, कूटनीतिक परिपक्वता देखाउन नसकेको विज्ञको आरोप। गाँजाको व्यावसायिक उत्पादन खुला गर्ने निर्णयपछि संसदहरू उत्साहित, तयारी थाल्न कृषि समितिको निर्देशन, एक महिनाभित्र नियमावली बनाउने गृह मन्त्रालयको दावी। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा युक्रेनलाई थप 22 करोड 50 लाख डलरको सुरक्षा सहायता घोषणा, अमेरिका सधैँ युक्रेनको पक्षमा रहने आश्वासन। र टी20 विश्वकप क्रिकेटमा अफगानिस्तानको लगातार दोस्रो जित, न्युजिल्यान्ड 84 रनले पराजित। अर्को खेलमा आयरल्यान्ड क्यानाडासँग 12 रनले स्तब्ध। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।